एकदम कडा गरेर होइन, तक्ले भाइ तक्ले भाइ।
So finally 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 guys हामीले चाहिँ फोटो खिचेर ल्याइसकेको छ।
कस्तो आयो?
यहाँ पनि ड्याम जमेछ यार। हिजो राति चाहिँ यस्तो ठुलो पानी पऱ्यो कि यस्तो ठुलो पानी पऱ्यो। दिएर सकेपछि फर्स्टचोटि मिटअप हुँदैछ साथी। धनी धनी मान्छेहरूको चाहिँ नढल्दो रहेछ, हामी जस्तो गरिबलाई मात्रै हो कि। उहाँ चाहिँ हाम्रो ठुलो बुवा होइन, अनि केही भन्न चाहनुहुन्छ कि ठुलो बुवा यहाँ भ्लगमा हाम्रो छोरालाई सपोर्ट गरिदिनु पऱ्यो भन्नु।
त्योभन्दा राम्रो।
गेम हानेर बसेको छ पुरै। फ्यान्सी छैन त मेरो भाइ, फ्यान्सी छैन, प्लेयर भन्दा कम छैन, हो कि होइन? अनुहार हेर्नु यसको अनुहार आमा हो। सो गाइस मैले चाहिँ भर्खरै एउटा आउने कमेडी छ कि एकदम खतरा भाइ, क्युट छ कि क्युट। के छ त नाम के हो तिम्रो? अलिक गेस गरी भन्नु।
बारुला।
मारुलाले स्नो किस हान्दैछ होइन,
चाहिँ तलै पुग्नु भएछ। सो टाउको साउको सबै काचाकुचुक गएर सबै खतम भएर।
के नहुने अब त्यही हो, प्रब्लमै प्रब्लम छ जिन्दगीमा। Welcome back my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइनै छु। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको न्यू भ्लगमा। सो गाइज आजको भ्लग चाहिँ के हो, कस्तो हो, कहाँ जान लागेको, के गर्न लागेको, सबै तपाईँहरूले त्यो थम्बनेल र टाइटल अनि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको होला होइन। मैले हाइलाइटमा नि हालिदिएको छु। सो त्यही हो, मेरो चाहिँ अब नागरिकता बनाउनु पर्ने छ नि त, त्यही भएर उता वडा कार्यालयतिर सिफारिसहरू लिन जान लागेको। अनि त्यही हो, डकुमेन्टहरू चाहिँ मैले अस्ति नै मिलाएर राखेको छु। त्यो तपाईँहरूले यो अगाडिको भ्लगमा नि देखिसक्नु भएको होला होइन। म उता केटिएमतिरै हुँदाखेरि एउटा भ्लग बनाएको थिएँ नि त, मैले इक्जाम सक्ने बित्तिकै भ्लग बनाएको थिएँ। सो त्यतिखेरै मिलाइसकेको छ सबै डकुमेन्टहरू चाहिँ। अब केही छैन, नुहाउने, खाना खाने, जाने मात्रै हुन्छ। अब नागरिकता त बनाउनु पऱ्यो नि त, 18 इयर क्रस भइसक्यो होइन, अब नागरिकता त बनाउनै पऱ्यो। त्यही भएर चाहिँ आज जान लागेको हामी वडामा सिफारिस लिन। हाम्रो चाहिँ नागरिकता लिनको लागि चाहिँ हेटौँडा पुग्नुपर्ने हुन्छ। अब उठ्नुपर्छ गाइस, उठ्नुपर्छ। नेपालमा बसेर केही कामै छैन। दिदीको नि नागरिकता बनाउनु भएको छैन, दिदी पनि आउनु भएको छ अनि भिनाजुहरू पनि आउनु भएको छ। त्यही भएर म चाहिँ घरमा बसेर भ्लग बनाउनलाई अलिकति लाज लागेको अवस्था। त्यही हो, तपाईँहरूलाई थाहा नै हुनुहुन्छ होला म चाहिँ पब्लिकमा कतिको बोल्छ, मेरो चाहिँ पब्लिकमा कतिको बोलीचाली छ भनेर। घरतिर लाग्नुपर्ने हुन्छ, खाना खाएर अब गइहाल्नुपर्छ। गाडी अब नआउला जस्तो भइरहेछ होइन, र बाटो हेर्न सक्नुहुन्छ यस्तो भइरहेछ कि बाटो, त्यही भएर गाडी नआउन नि सक्छ। त्यही भएर हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। सो त्यही हो, अहिले चाहिँ म गोठतिर छु। भ्लगिङ स्टार्ट यहीँदेखि गरौँ भनेर यसो आएको, घरदेखि बनाउन अलिकति बोल्नलाई लाज लाग्यो गाइस। सो त्यही हो, अब चाहिँ म घर लाग्छु। आज पनि मम्मी मेला जानुभएको छ होइन। आज भाइ पनि आएको छ कि केटिएमदेखि भाइ पनि हिजो आएको थियो। त्यही भएर घरको कामहरू सबै भाइले ह्यान्डल गरिहाल्छ। आज बहिनी पनि आज स्कुल जाँदिनँ, आज खोइ स्कुलतिर प्रोग्राम छ अरे, त्यही भएर पढाइ हुँदैन जस्तो कुरा भइरहेको थियो। बहिनी पनि स्कुल जाँदैन, त्यही भएर बहिनी र भाइ भएपछि घरको काम ह्यान्डल गरिहाल्छ। त्यही भएर म चाहिँ फ्री छु गाइज। आज चाहिँ चिलमा भिडियो बनाउनुपर्छ भनेर निस्केको छु। अब के हुन्छ कस्तो हुन्छ अब त्यो अब हुँदै जान्छ। त्यही हो, हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ किनकि रोड यस्तो भइरहेछ, गाडी नआउन पनि सक्छ गाइज है। सबै हिलै हिलो भइरहेछ कि रोडहरू चाहिँ, त्यही भएर गाडी नआउन पनि सक्छ। त्यही भएर हिँडेर जानु, अब गाडी कुर्नुभन्दा त हिँडेर जानु नै राम्रो हुन्छ जस्तो लाग्यो। त्यही हो, अब म चाहिँ गोठतिर छु, अब चाहिँ घर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो गोठमा चाहिँ होइन, यो चाहिँ उखु हो, यो उखु भइहाल्यो गाइज है। उखु यत्रो भइसक्यो, यो यता पनि छ, ठुल्ठुलै भइसक्यो उखु पनि। त्यही हो, यो चाहिँ हाम्रो गोठ, घर चाहिँ ऊ माथि छ घर चाहिँ, यो चाहिँ गोठ भइहाल्यो। अनि उयो चाहिँ आँपको बोट भइहाल्यो। अनि यहाँ पनि सानो पुन्टे आँपको बोट छ, यो पनि कहिले ठुलो हुने हो होइन। त्यता पनि छ, सबै सुकेर बसिरहेको छ त्यताको आँपको बोट चाहिँ। अनि यता छ, यो चाहिँ यहाँ चाहिँ फल्दैछ गाइस आँप, अब केही दिनपछि चाहिँ पाक्छ। यहाँतिर पनि घाँसहरू रहेछ, यो चाहिँ अब पछि काटेर दिनुपर्छ भोलि पर्सितिर। अब 2-3 दिन चाहिँ म फ्री हुँदैन गाइस, मेरो चाहिँ कामै काम छ, नागरिकताहरू बनाउने यताउति होइन। नागरिकता नपाएसम्म म चाहिँ फ्री हुँदैन। सो अब चाहिँ म घर लाग्नुपर्ने हुन्छ। भाइहरू के गर्दै रहेछ यसो देखाउँछु नि त म होइन।
त्यो चाहिँ गेम हानेर बसिरहेको छ बिहान बिहानै दिदीको फोनमा। त्यसको चाहिँ फोन डिस्प्ले गएर दिदीकोमा गेम हानेर बसिरहेको छ। अब म त्यसलाई देखाउँछु होइन कतिको चेन्ज भएको छ, कतिको परिवर्तन भएको छ। मभन्दा त ह्यान्सी छ कि मेरो भाइ। त्यही हो, म चाहिँ घरतिर लाग्दैछु गाइस है। सरर सरर यहाँ पनि ड्याम जमेछ यार। हिजो राति चाहिँ यस्तो ठुलो पानी पऱ्यो कि, यस्तो ठुलो पानी पऱ्यो कि यहाँ ड्याम जमेछ। अब पहिला बच्चामा चाहिँ हामी यहाँ पौडी खेलिन्थ्यो, स्विमिङ हानिन्थ्यो होइन। अब त ठुलो भइसक्यो, अब त म अट्दैन होला यहाँ त यार, नत्र हानिदिन्थ्यो स्विमिङ त। के गर्नु, खतरा पानी चाहिँ खतरा परेको थियो हिजो राति, बतास पानी, म त भिजेको थिएँ राति त। अनि हुन्छ होइन, यो चाहिँ गेम हानेर बसिरहेको छ कि बिहान बिहानै उठ्ने बित्तिकै गेम हानेर बसिरहेको छ कि।
गेम प्ले देखाइदिउँ अलिकति।
गेमको भूतहरू गेम हानेर बस्छ जतिखेर नै होइन। गेम प्ले हेर्नु, गेम प्ले कुनै पिसी प्लेयर भन्दा कम छैन, हो कि होइन? अनुहार हेर्नु यसको अनुहार, आम्बो ह्यान्सी छैन त यो, ह्यान्सी छ नि होइन। कपाल हेर्नु न कपाल। त्यही नै हो साथीभाइहरू, हाम्रो चाहिँ खाना पाकिसकेको छ। अब चाहिँ खाना खाएर लागिहाल्नुपर्छ।
अल्छीलाई
यसलाई चाहिँ म मारिदिन्छु अहिले। अनि सो त्यही नै हो, अब चाहिँ म खाना खाएर
खाना पुरा।
लाग्नुपर्ने हुन्छ। हल अर्डर के सो ओडामा पुग्नुपर्ने हुन्छ। यसलाई चाहिँ केही थाहा छैन कि, यसको उमेर नै भएको छैन, यो त बच्चै हो, भर्खर 15 इयर भएको छ यो त होइन, यो त बच्चै हो, बच्चै बच्चै। सो त्यही नै हो, अब खाना पाकिसकेको छ होइन। ए किनकि बत्ती आइरहेको रहेछ होइन। सो गाइस हेर्न सक्नुहुन्छ, म चाहिँ नुहाएर यताउति लुगाहरू लाएर रेडी भइसकेको छ। अब चाहिँ जानुपर्ने हुन्छ। अनि हाम्रो ड्याडीहरू दिदी भिनाजु चाहिँ अगाडि गइसक्नु भएको छ। सो अब यो चाहिँ सुतेर बसिरहेको छ अझैसम्म, यो अब एकदम अल्छी छ। त्यही हो गाइस, अब म चाहिँ निस्केको घरदेखि सर्लक्क लाएर होइन, हेर्न सक्नुहुन्छ घाम पनि लागिरहेको छ यस्तो चर्को। अब गाउँको भ्यू त खासै अब खतरा देखिरहेको छ, तैपनि मकै चाहिँ हिजो राति यति ठुलो बतास आएको कि, यति ठुलो बतास आएको हो। मकै हेर्न सक्नुहुन्छ सबै यहाँ पनि ढलिरहेको रहेछ एउटा बोट, यतातिर त झनै ढलिरहेको रहेछ, झनै यता त पुरै के सबै ढलिरहेको रहेछ। सो खतरा पानी परेको थियो यहाँतिर नि, पानीहरू जमिरहेको रहेछ हल्का फुल्का। अनि त्यही हो, तलतिर चाहिँ होइन यो अलि धनी धनी मान्छेहरूको चाहिँ नढल्ने रहेछ कि, हेर्नु न गाइस यहाँ होइन, अलि धनी धनी मान्छेहरूको चाहिँ नढल्ने रहेछ, हामी जस्तो गरिबलाई मात्रै हो कि हेप्ने, जेले नि पानीले पनि हामी जस्तो गरिबलाई मात्रै हेप्ने हो। मैले चाहिँ यो K9 को वायरलेस माइक्रोफोन किनेको थियो, सो यसले चाहिँ कामै गरेन, त्यही भएर मैले चाहिँ यो युज गरेको छैन। अब अर्कै फोन किनेपछि युज गर्नुपर्छ भनेर सोचिरहेको छु होइन। अब के हुन्छ कस्तो हुन्छ त्यो त हुँदै जान्छ। यहाँतिर पनि पुरै पानी जमेर खत्तम भइरहेको छ। आज गाडी आउँदैन होला सायद होइन, बाटो त यस्तो भइरहेको छ, के गाडी आउला र। गाउँ चाहिँ यही हो गाइस है, गाउँ त बवाल छ नि हाम्रो त होइन, गाउँ त बवाल भइहाल्छ नि, बवाल छैन त हाम्रो गाउँको भ्यू, बवाल त भइहाल्छ। हेर्न सक्नुहुन्छ यहाँतिर नि पानी पुरै जमिरहेको रहेछ होइन, खतरा तालले पानी चाहिँ बवाल जमिरहेको रहेछ बवाल। अब दिदीहरू चाहिँ उता पुगिसक्नु भयो, म चाहिँ यतातिर छ, यहाँ म चाहिँ यतातिर बोल्ने बस्ने होइन, मेरो कामै छैन, मेरो यही हो फोन समाउने हिँड्ने मेरो कामै यही हो।
सो त्यही नै हो। यहाँदेखि चाहिँ गाइज होइन, अस्ति नै एकजना मान्छे यहाँदेखि लडेर डेथ हुनुभएको थियो। मेरो के भन्छ हजुरबा पर्छ, म यहाँ खतरा भिड छ कि यहाँदेखि चाहिँ, अरू मान्छेहरू नि लडेको छ यहाँदेखि चाहिँ, तर मरेको छैन कतिपय, यहीँतिर अड्केर बसेको छ। उहाँ चाहिँ तलै पुग्नु भएछ। सो टाउको साउको सबै काचाकुचुक गएर सबै खतम भएर रहेछ। अनि यहाँ चाहिँ रेनी सिजनको बेला 7जना परिवार लगेको थियो गाइज बर्खामा चाहिँ होइन। अब त्यही हो, दुःख लाग्छ त्यस्तो कुराहरू सुन्दा चाहिँ, अब त्यस्तो कुराहरू आफ्नै आँखाले देख्दा चाहिँ अलिकति दुःख लाग्छ। त्यही नै हो गाइज है। मलाई चाहिँ त्यहाँतिर पसलतिर अलि म चाहिँ अस्ति इक्जाम दिन गएको थिएँ नि त, कतिपयलाई थाहा छैन म गाउँमा आएको कुरा, गाउँतिर त्यति पनि घुमेको छैन, त्यति घुमेको छैन म होइन, खास चाहिँ गाउँतिर घुमेको छैन, त्यही भएर मलाई चाहिँ सोधिरहेको थिएँ कि। अब त्यही हो, यहाँतिर चाहिँ अब विकास हुँदैछ हाम्रो गाउँतिर चाहिँ बिस्तारै बिस्तारै। यहाँतिर ढलहरू बनाउँदै हुनुहुन्छ होइन। यहाँतिर चाहिँ पुरै स्ल्याब पनि हालिसकेको छ। सो त्यही हो, यहाँ स्ल्याबतिर हिँड्दा चाहिँ अलिक मजै आउँछ, छुट्टै हुन्छ कि मजा नै। अहिले चाहिँ अलिक सुकिसकेको रहेछ, अहिले चाहिँ अलिक सुकिसकेको रहेछ। सो यहाँतिर आएको रहेछ। सो गाइस भर्खरै ड्याडीको कल आएको थियो। सो आजको काम बिग्रियो गाइस। ओडामा अध्यक्षहरू नै छैन रे, सचिव मात्रै हुनुहुन्छ रे, अध्यक्ष छैन रे। अस्ति चाहिँ सचिव मात्रै भयो नि हुन्थ्यो भनेको थियो, अध्यक्षको सिग्नेचर चाहिन्छ, त्यही भएर हाम्रो आजको काम बिग्रियो। म चाहिँ दिदी र भिनाजुलाई फर्काउँदै जाँदैछु। सो यस्तै हुँदो रहेछ कहिलेकाहीँ, यत्रो हिँडेर आयो होइन घरदेखि। त्यही हो, आजको काम चाहिँ बिग्रियो खतरा। म चाहिँ दिदीहरूलाई भन्न जानुपर्ने हुन्छ। हाई सचिव चाहिँ म सचिव चाहिँ र वडा अध्यक्ष त हो, सचिव त फोन लगाउनु। सो गाइस म चाहिँ अहिले घरमा कम ब्याक भइदिएको, किनकि आज हाम्रो काम बनेन। सो त्यही हो, अलिकति दुःख चाहिँ लाग्छ, हिँड्यो होइन, पसिना आयो यताउति है। अब गाउँको भ्यू देखाउनुतिर लाग्छु म चाहिँ। सो आज चाहिँ काम बनेन, अब सन्डे मात्रै हुन्छ हाम्रो काम चाहिँ। त्यही हो, वडा अध्यक्ष उता केटिएमतिर जानुभयो अरे, अनि अरूले हुँदैन रे कि, सचिवहरूले हुन्थ्यो पहिला चाहिँ, अब अहिले हुँदैन रे।
त्यही हो, म चाहिँ फोटो खिच्न लाग्दैछु। स्कुलको अलिकति यता मात्रै छ हाम्रो फोटो स्टुडियो चाहिँ, किनकि यहाँतिर चाहिँ गाउँतिर चाहिँ फेरि फोटो खिच्ने ठाउँहरू छैन कि, यहीँदेखि खिचेर लाँदा नि हुन्छ हुन त, अब केही छैन, अब त्यहाँ गएर खिचिन्छ यताउति होइन। दुई चारवटा फोटोहरू चाहिन्छ नि त, अब यहाँ पनि बुझाउनु पर्छ होला, एउटा कार्यालयमा नि बुझाउनु पर्छ होला। यति धेरै लफडा हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन क्या। अब मलाई त त्यति एक्सपिरियन्स त छैन, अब हुँदैछ कि, अब रियलाइज हुँदैछ कि। त्यही हो, 3-4 दिन चाहिँ लाग्ने भयो। कस्तो कस्तो तनावमा फसिन्छ फसिन्छ कहिले काहीँ त है, थट्टा। कहिले इक्जाम बिग्रिने तनाव, कहिले के के हो, त्यही नै हो। अब भाइ चाहिँ उता ठुलोबाउकोमा छ, ठुलोबाउकोमा गएको रहेछ, भाइ चाहिँ उता छ, अनि भाइलाई साथी लानुपर्ने हुन्छ, अब म एक्लै त जाँदिनँ नि त। सो यो माइकले चाहिँ मेरो काम त गर्यो गाइज चाहिँ, अब काम नगरे त भन्नु हुँदैन, काम त गरिरहेछ। मैले अर्कै ओपन क्यामेरा भन्ने चाहिँ तान्नुपर्ने रहेछ, त्यही क्यामेरा तानेको थियो, अनि त्यहाँबाट चाहिँ हुने रहेछ सबै कुरा। यो माइकले काम चाहिँ गर्यो, तर भोइस क्वालिटी चाहिँ, भोइसको त्यो नोइजहरू चाहिँ राम्रो नआउँदो रहेछ। अब त्यही हो, राम्रो क्लियर नआउँदो रहेछ, त्यही भएर मैले चाहिँ माइक युज गरेको छैन। त्यही भएर तपाईँहरूले सपोर्ट गर्दै जानु होला। अब मेरो 1K चाहिँ पुग्न लागिसकेको छ, अब 1K पुग्न धेरै छैन, 200 जति पुग्नुपर्छ। त्यही नै हो, हाम्रो ठुलोबाउको घर चाहिँ यहाँ तल छ, अनि म चाहिँ यहाँतिर छु, भाइ चाहिँ यहीँ होला सायद। सो त्यही हो, म चाहिँ ठुलोबाउकोमा आइपुगिसकेको छु फाइनली। यो चाहिँ जता गयो नि गेम मात्रै हानेर बस्छ होइन। अरू सानो सानो गाइजहरू पनि यहाँतिर। ओ बलसिङ खै उठ त, आइज त यता बाहिर आइज। सो गाइज मैले चाहिँ भर्खरै एउटा हाउले कमेडी छ कि एकदम खतरा भाइ, क्युट छ कि क्युट। के छ त नाम के हो तिम्रो?
सुमन मोक्तान।
सुमन के हो? कतिमा पढ्ने?
5
पाँचमा। 5। रोल नम्बर कति?
2।
रोल नम्बर 2। ल ठिक छ। बा केले टोक्या त्यहाँतिर?
के अरे बारुलाले।
अलि बेस पऱ्यो भन्ने कि?
बारुलाले।
ए बारुलाले धुस्नो किस हान्दैछ होइन हाम्रो भाइलाई चाहिँ। अब पढ्दैछ ऊ चाहिँ। कस्तो पहिला नि टोकेको थियो, अहिले पनि फेरि पनि टोकेछ। केही छैन, ठिक निको हुन्छ है बिस्तारै बिस्तारै। ल राम्रोसँग पढ्ने है त। यो चाहिँ गेम हानेर बसेको छ पुरै। ह्यान्सी छैन त मेरो भाइ, ह्यान्सी छ नि होइन? ह्यान्सी त भइहाल्छ नि, अब मभन्दा चाहिँ ह्यान्सी नै छ मभन्दा चाहिँ। सो त्यही हो, मेरो चाहिँ कपाल पनि लामो भइसकेको छ। अब नागरिकता बनाउन जाँदाखेरि चाहिँ म कपाल काटेर आउनु पर्ने हुन्छ। उहाँ चाहिँ हाम्रो ठुलो बुवा होइन, खतरा हुनुहुन्छ कि, कति 60 इयर हुन लाग्यो, अझै पनि स्ट्रङ हुनुहुन्छ हाम्रो ठुलो बुवा चाहिँ। अनि केही भन्न चाहनुहुन्छ कि ठुलो बुवा यहाँ भ्लगमा? हाम्रो छोरालाई सपोर्ट गरिदिनु पर्यो भनिदिनु नि त यसो।
ठिकै छ, त्योभन्दा राम्रो के भन्नु, अनि एकदम राम्रो।
राम्रै हुन्छ। ल ल ल, ठुलबुवाले यति भन्नु भए पनि भइसकेपछि पनि तपाईँहरूले सपोर्ट गर्नु भएन भने त अब के भन्नु होइन। त्यही हो, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। सो गाइस हामी चाहिँ लागिसकेको छ अब ठ्याक्कै यहाँबाट निस्क्यो। यसको गेम पनि सक्यो। यो चाहिँ गेम हाने हाने एकनास गेम हाने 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 त्यही हो। अब फोटोसोटो खिचेर आइन्छ। त्यही हो, यहाँदेखि चाहिँ पारीको खतरा खतरा भ्यूहरू देख्ने रहेछ होइन। त्यहाँतिर पनि मान्छेको घर छ कि ऊ त्यो डाँडामा नि छ घर चाहिँ। त्यहाँतिर सर्लक्क लाएर के तोरले हल्ल्या हो फोन पनि, अब आइफोनै किन्नु पऱ्यो कि, खतरा हल्लियो। यसले चाहिँ गीत बजाएर हिँडेको छ, त्यही भएर अलिकति साउन्डहरू कस्तो कस्तो आइरह होला, केही छैन। तर यो गाउँहरू हेर्दै जाने हो। फाइनली म चाहिँ साथीको घरमा आइपुगेको छ। कोही त छैन नि। यो यसलाई पनि लिएर जाउँ भने यो चाहिँ कहिले आएको पनि थाहा भएन कि, अस्ति मसँग नै आएन कि यो, त्यही भएर अब यो पनि जान्ला र यसको नि नागरिकता बनाउनु पर्ने होइन। अब दुईजनाकै सँगै बनाउनु पाए त राम्रै हुन्थ्यो। बनाउँछ होला सायद, यो पनि जान्छ होला। तेरो छ कि छैन फोटो, त्यो के नागरिकताको सानो फोटो खिचौँ न त, जाउँ, कति लाग्छ र। त्यही हो, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। गर्मी पनि खतरा बढ्ने। सो त्यही हो, इक्जाम दिएर सकेपछि फर्स्टचोटि मिटअप हुँदैछ साथीसँग चाहिँ। अनि के छ त, यत्रो दिन कस्तो भयो इक्जाम?
इक्जाम एकदम राम्रो भयो। ए राम्रो त के भन्नु, ठिक ठिकै भन्नु पर्यो अब।
ठिक ठिकै, अब के गरी लाग्यो भने रिदिएर कटाउनु पर्छ होइन।
अँ।
अब कतिको घुम्यो त त्यहाँतिर बसेर?
घुम्ने खासै घुमेन, अब ठिक ठिकै भन्नु पर्यो अलिअलि।
त्यही हो, म पनि त्यति धेरै घुमेन, त्यो इक्जाम सक्ने बित्तिकै आइहाल्यो। त्यही हो, अब हामी लाग्दैछु फोटो खिच्न, नागरिकता त बनाउनु पऱ्यो नि त होइन। बनाएको थियो त्यहाँनिर के योजनाको कार्यहरू सुरु हुँदै रहेछ, यहाँ पुलको लागि होला सायद। सो त्यही हो, बिस्तारै बिस्तारै नेपालमा नि विकास हुँदैछ, ठाउँ गाउँ घर ठाउँ ठाउँमा। यहाँको लागि होला त्यो सायद, यहाँतिर केही बनाउला होला। यहाँतिर पनि रोड खनिसकेको रहेछ होइन, खतरा छ कि। अब नेपालमा बिस्तारै बिस्तारै विकास हुँदैछ। अनि यसो यहाँ चाहिँ यहाँदेखि हिँड्थ्यो पहिला हामी स्कुल जाँदा चाहिँ, यहाँदेखि ट्याक्क हिँड्थ्यो। गर्मीले पसिना हेर्न सक्नुहुन्छ होइन। यहाँ साथीहरू चाहिँ पुरै भाइ र साथी चाहिँ यहाँ मुख धुँदैछ। अब म पनि धुनु पऱ्यो कि। आहो पसिना त के हो यो, गएको छैन यहीँनिर बाइक मागिरह अरे,
बाउजूले
बाउजूले नि माग्यो अरे। अनि त्यो भरतलाई नि बाइक चाहिँ ठुलो भने अरे। सो त्यही हो, मुख धोएर पनि सकियो। अब चाहिँ हामी सिक्का सुई लाग्नुपर्ने हुन्छ, किनकि ढिला भइसक्यो, भोक पनि लागिसक्यो। यहाँको खोला चाहिँ एकदम खतरा क्लियर सफा छ कि। सो गाइज लास्टै लास्टै गर्मी भयो, त्यही भएर साथी चाहिँ यता बरफ किन्न गएको छ। अब गर्मीमा बरफ खान चाहिँ यस्तो मिठो हुन्छ कि यस्तो मिठो हुन्छ होइन, त्यही भएर बरफ किन्न गएको छ साथी चाहिँ। खतरा गर्मी भयो कि बरफै भेटेन नि त। अब यो गर्मी यतिकै काट्नु पऱ्यो। अहिले एकछिनमा फर्किँदाखेरि चाहिँ जम्छ होला सायद होइन। अब गर्मी लास्टै भयो यार, बरफ पनि सकेछ। कहिले के हुन्छ कहिले के हुन्छ। अघि नागरिकता बनाउन के अरे त्यो सिफारिस लिन जाँदाखेरि के नहुने के नहुने, अब त्यही हो, प्रब्लमै प्रब्लम छ जिन्दगीमा। एकदम कडा गरेर चाहिँ होइन। तक्ले भाइ, तक्ले भाइ, तक्ले भाइको स्टाइल सबै तक्ले रहेछ कि फेरि तक्ले। यहाँ फेरि चटपटे खान लाग्यो अरे। अब यहाँ फोटो खिच्न आएको मान्छे छैन रहेछ यहाँ। चटपटे बनाइदिनु नि त ल। जतिको गर्मी पनि के तोरले भएको भित्र होला कि हेर्नु। सो चटपटे चाहिँ आइसकेको छ होइन, खानुपर्ने बबाल छ चटपटे चाहिँ।
एकछिनपछि हाम्रो क्यामेराम्यान दाजु पनि आउनुभएछ अनि त्यसपछि फोटो सुट गरेर भट्टाभट एडिट गर्न थाल्नुभयो अनि हामी चाहिँ यहाँतिर बस्न थालेँ। सो त्यही हो, अब चाहिँ एडिट गरेर पनि सकिन लाग्यो अनि त्यसपछि सकेपछि चाहिँ अब जानु परिहाल्छ होइन। त्यही अहिले चाहिँ म भोइस ओभर गर्दैछु किनकि मलाई चाहिँ त्यहाँभित्र अलिकति कस्तो कस्तो भयो कि त्यहाँभित्र फेरि भोइस पनि कस्तो कस्तो आउँदो रहेछ, त्यही भएर मैले बोल्न पाएन, त्यही भएर अहिले चाहिँ भोइस ओभर गर्दैछु।
सो फाइनली गाइज हामीले चाहिँ फोटो खिचेर ल्याइसकेको छ।
कस्तो आएको छ?
हेर्न सक्नुहुन्छ मेरो चाहिँ फोटो यस्तो आयो है, अघि नै देखाइसकेको छ, अघि नकाट्दाखेरि देखाएको। खोइ तेरो हेरौँ,
मेरो चाहिँ यस्तो आएको छ।
यसले खिच्नै मानेको थिएन होइन। अब बल्ल बल्ल मैले कर लगाएर खिचियो। त्यही हो, बनाउनु परिहाल्यो नागरिकता त सँगै जाउँ भने यो के गर्नु ला,
के को कर
बनाइहाल्ने हो कि नागरिकता त। अब आजको लागि चाहिँ यति नै गरौँ होला, भेटौँला अर्को भिडियोमा। यदि भिडियो मन परे पनि नपरे पनि एउटा लाइक र कमेन्ट चाहिँ गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, आजको लागि चाहिँ यति नै गरौँ होला। टाटा बाई बाई एन्ड जय नेपाल। ल बाई बाई भनिदिउँ न त।
Bye bye.
Bye bye guys.
ल गाइज बाई बाई टाटा, अब भेटौँला अर्को भिडियोमा। जय नेपाल।